सरकारले बजेट मार्फत ८% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको छ। मुलुकमा पहिलो पटक गरिएको आर्थिक गणनाले उक्त आर्थिक वृद्धिलाई सहयोग पुर्याउने तथ्याङ्क विभागको भनाइ छ। मुलुकभर दर्ता भएका र नभएका सबै व्यवसाय तथा संस्थालाई समावेश गरी गरिएको गणनाले वास्तविक तथ्याङ्क पत्ता लाग्नेछ, जसले आर्थिक वृद्धि मापनमा सहयोग पुर्याउनेछ। निर्वाहमुखी कृषि प्रणाली बाहेक अन्य सबै क्षेत्रलाई समेटिएकाले जीडीपीको आकार समेत बढ्ने विश्वास विभागको छ। विभागले मुलुकभर 9,22,445 साना ठूला उद्योग, व्यवसाय तथा सङ्घ संस्थाहरू रहेको प्रारम्भिक नतिजा देखाएको छ। ती सबैमा 34,08,746 जनाले रोजगारी पाएका छन्।
जुनसुकै पनि सेवा प्रदान गर्ने निकायहरू, सानो नाङ्ले पसलदेखि लिएर ठुला चाहिने हस्पिटलसम्मका सेवा प्रदायकहरू सबै यसमा काउन्ट गरिया हो, उद्योग मात्रै होइन। र यसमा काउन्ट नगरेका तिनवटा चिजहरू मात्रै छन्। यसमा काउन्ट नगरेका हामीले मेनली चारवटा चिज भनौँ। त्यो चारवटा मध्ये एउटा चाहिँ एग्रिकल्चर सेक्टर, कृषि क्षेत्र जसले निर्वाहमुखी कृषि खेती गरिरहेको छ त्यसलाई हामीले लिएको छैनौँ।
तथ्याङ्क विभागले गरेको आर्थिक गणनाले मुलुकको जीडीपी गणनामा समेत सहयोग पुर्याउनेछ। यसअघि जीडीपी गणनामा छुटेका विषयलाई समावेश गर्न यो नतिजाले सहयोग गर्ने विभागको भनाइ छ।
आर्थिक वृद्धि दर आकलन गर्ने कुरामा आर्थिक गणनाका तथ्याङ्कहरू कोसे ढुङ्गा साबित चाहिँ हुन्छन्। हामी ती तथ्याङ्कहरूलाई अधिकतम रूपमा प्रयोग गर्छौँ। ती तथ्याङ्कहरूको हामी चाहिँ विस्तृत एनालाइसिस गर्छौँ र ती तथ्याङ्कहरूलाई हामी प्रयोग चाहिँ गर्छौँ।
विभागले अन्तर्राष्ट्रिय स्तरमा वर्गिकरण गरिएका 21 आर्थिक विषयमध्ये 18वटा विषयलाई समावेश गरेको छ। आर्थिक गणनाको क्षेत्रगत रूपमा कति प्रतिष्ठानहरू बढेका छन् भन्ने विवरण भने मङ्सिर मसान्तसम्ममा आउनेछ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।